आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आजको क्लासमा हामी नेपालको बजेट 2082/83 लाई डिस्कसन गर्नेछौँ, 2082/83 लाई डिस्कसन गर्नेछौँ। तर त्योभन्दा पहिला म तपाईँलाई केही जानकारी दिन चाहन्छु। धेरै न्युजहरूमा, धेरै तपाईँका फेसबुक पेजेस या सोसियल मिडिया पेजेसमा बजेटका बारेमा गलत इन्फर्मेसनहरू पोस्ट भइरहेका छन्। सायद उनीहरूलाई हतार थियो होला हैन, भाइरल हुनुका निमित्त थुप्रै कुराहरू हुन्छ। त्योबाट चाहिँ तपाईँले आफूलाई केयरफुल राख्नु होला। गलत इन्फर्मेसन, सर्टकट इन्फर्मेसनको चक्करमा गलत इन्फर्मेसन कलेक्ट गर्ने बानी हटाउनु होला। स्व अध्ययन गर्नुहोस्, सेल्फ स्टडी गर्नुहोस् बजेटलाई हैन। बजेटको खासै गाह्रो होइन, 136 पेजको छ। 136 पेजमा पनि अलग अलग सेक्टरमा अलग अलग के के भएको छ भनेर छुट्टा छुट्टै छ। त्यसलाई पनि म तपाईँलाई इजी एक्सेस बनाइदिने त हरेक टाइम ट्राई गरेकै छु। आज हामी क्लासमा ब्रिफली त हरेक सेक्टरको बारेमा डिस्कसन गर्ने नै छौँ, तर तपाईँलाई हरेक एग्रिकल्चरमा के भयो हैन, एडुकेसनमा के भयो भने पनि जानकारी चाहिन्छ भने त्यसका लागि पनि मैले छुट्टा छुट्टै के गरिदिन्छु त तपाईँलाई पेजेसहरू दिइदिन्छु। 5-5 पेज, 4-4 पेज, 2-2 पेज होला, त्यो अलग अलग आफै गएर पढ्नुहोस् है। कसैले लेखेको भरमा तपाईँले विश्वास गर्न गाह्रो छ। एकदमै क्रेडिबल न्युजहरूले पनि हिजोदेखि बजेटहरूमा केही न केही गडबड गरेको पाइएको छ। त्यसले गर्दाखेरि तपाईँले सर्टकट इन्फर्मेसनको चक्करमा गलत इन्फर्मेसन पाइदियो भने त्योभन्दा नराम्रो अरू केही पनि हुँदैन। सो यो जानकारी पछि हामी लागौँ बजेटको तर्फ। र हामीले इकोनोमिक्समा जहिले पनि पढेका छौँ कि गभर्मेन्टले हैन, जति पनि क्लासिकल इकोनोमिस्टहरू आएका छन्, मोडर्न इकोनोमिस्टहरू छन्, किन्स इकोनोमिस्टहरू छन्, एप्रोच के छ भने एकले भन्छ फ्री मार्केट इकोनोमी, बेसिकली हामीले के भन्छ एउटा फ्री मार्केट इकोनोमी हुनुपर्छ, अर्कोले भन्छ होइन कमान्ड इकोनोमी हुन्छ, एन्टायर सेन्ट्रलले हेर्नुपर्छ भनेर इकोनोमिक्समा यो दुईटा टाइपका कन्सेप्टहरू बडा पपुलर थिए। क्लासिकल्सले भन्थ्यो होइन फ्री इकोनोमिक्स हुनुपर्छ, फ्री हुनुपर्छ इकोनोमी, गभर्मेन्टको इन्टरभेन्सन हुनु हुँदैन। सो यिनीहरूका निमित्त त के थियो भन्दाखेरि कुनै पनि बजेटहरू, फिस्कल पोलिसीहरू, मोनिटरी पोलिसीहरू आउनु हुँदैन भन्ने यिनीहरूका कन्सेप्टहरू थिए हैन। क्लासिकल इकोनोमिस्टले के भनेको थियो, बजेट चाहिँदैन, मोनिटरी पोलिसी केही पनि चाहिँदैन, इकोनोमी आफै चलिहाल्छ, किन चाहियो फिस्कल पोलिसी, मोनिटरी पोलिसी भन्ने यिनीहरूको अवधारणा थियो। तर अर्को साइडको अवधारणा के थियो त भन्दाखेरि कार्ल मार्क्सहरू थिए, लेनिनहरू थिए हैन, यिनीहरूले कमान्ड इकोनोमीलाई हाई फोकस गर्थ्यो। के भन्थ्यो भन्दाखेरि जे कुरा पनि सरकारले कन्ट्रोल गर्नुपर्छ, प्राइभेट सेक्टरको खासै रोल हुँदैन भन्ने कन्सेप्ट भइरहेको थियो। सो बेसिकली यो दुई टाइपका भ्युजहरू बडा पपुलर चलिरहेका थिए। तर त्यो बिचमा हाम्रो जोन मेनार्ड किन्स आउनुभयो हैन, किन्स आउनुभयो र किन्सले दिएको अवधारणा के हो त भन्दाखेरि किन्सले भन्नुभएको थियो होइन इकोनोमी त मिक्स्ड हुनुपर्छ, मिक्स्ड इकोनोमी हुनुपर्छ। यो मिक्स्ड इकोनोमीको मिनिङ के हो त भन्दाखेरि भेरी सिम्पल तपाईँको कि गभर्मेन्टले पनि रोल प्ले गर्नुपर्छ र प्राइभेट सेक्टरको पनि उत्तिकै ठुलो भूमिका छ। सकेसम्म इकोनोमी प्राइभेट सेक्टरले चलाउँछ, तर गभर्मेन्टले पनि के गरिदिनुपर्छ त केही पोलिसी मेकिङमा मद्दत गरेर प्राइभेट सेक्टरलाई बुम गर्न मद्दत गरिदिनुपर्छ। त्यही भएर बेसिकली के हो भन्दाखेरि आजको दिनमा संसारभरि मोस्ट फलो हुने इकोनोमी भनेको मिक्स्ड इकोनोमी हो, जुन जोन मेनार्ड किन्सले दिएको अवधारणा हो। सो बेसिकली न त आजको दिनमा कुनै पनि कन्ट्रीले फ्री मार्केट इकोनोमी चलाउन सकेको छ, न त कुनै पनि कन्ट्रीले कमान्ड इकोनोमी चलाउन सकेको छ, एक्सेप्ट नर्थ कोरिया होला नहोला त्यो पनि हामी भन्न सक्दैनौँ। तर विश्वभरिमा प्रचलित इकोनोमी भनेका किन्स इकोनोमी हो, अर्थात् मिक्स्ड इकोनोमी हो, जहाँ चाहिँ तपाईँको गभर्मेन्टले पनि सपोर्ट गर्छ र प्राइभेट सेक्टरले पनि के गर्छ, सपोर्ट गर्छ। गभर्मेन्टको पनि रोल हुन्छ र प्राइभेट सेक्टरको पनि रोल हुन्छ। अब गभर्मेन्टको रोल के हुन्छ त इकोनोमीमा भन्दाखेरि उनीहरूले फिस्कल पोलिसी, मोनिटरी पोलिसी यता यिनीहरू पोलिसीद्वारा ल्याएर के गर्छ, प्राइभेट सेक्टरलाई मद्दत गर्ने ट्राई गर्छ या एउटा देशको डिरेक्सन बनाउने ट्राई गरिरहेको हुन्छ। मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ बजेट र फिस्कल पोलिसी भन्नु फरक फरक कुरा हो भनेर मैले अस्ति नै भनेको थिएँ। के फरक कुरा हो त भन्दाखेरि मैले भन्दाखेरि तपाईँलाई बारम्बार रिपिट गरेको छु, आज पनि तपाईँले हेर्नुहोला। फिस्कल पोलिसी भनेको राष्ट्रले या देशले अब एग्रिकल्चरमा के के गर्ने भनेर भन्यो भने त्यो पोलिसी भयो कि एग्रिकल्चर पोलिसी भयो। त्यसै गरी उसले एजुकेसनमा म के के गर्छु भनेर जुन घोषणा गरिरहेको छ नि त्यो एजुकेसन पोलिसी भयो। यसरी डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरका उसले पोलिसी बनाउँछ। यो पोलिसिजहरूलाई पैसामा कन्भर्ट गर्यो भने बजेट हुन्छ, त्यसलाई अहिले हामी हेरौँला, ठिक छ। So let's move to 2081-82 को पहिला रिभ्यू गरौँ के के भयो त भनेर। सो 2081-82 मा इकोनोमिक ग्रोथ रेट लगभग 4.60% पुग्ने अनुमान रहेको छ है। सो बेसिकली यो कस्तो भन्दाखेरि यिनीहरूले 9 मन्थको जुन इकोनोमिक सर्वेबाट ल्याएको रिपोर्ट हुन्छ त्यसको भरमा बनाएको हुन्छ। त्यही भएर यो डेटाबाट के देखिएको छ भने 81-82 को जुन आर्थिक वृद्धि दर छ त्यो 4.60% रहने अनुमान गरेको छ, किनकि असार महिना अझ सकिन बाँकी छ। त्यही भएर इकोनोमिक ग्रोथ रेट उनीहरूले अनुमानित कति गरिरहेको छ त 4.60% अनुमान गरिरहेको छ। जिडिपी पर क्यापिटा हाम्रो 1496 सम्म पुग्ला भन्ने अनुमान रहेको छ। यो 2081-82 को वैशाखसम्म नेपालमा हाइड्रो पावर नयाँ जेनेरेसन भएको भनेको 339 मेगावाट नयाँ जेनेरेट भएको रहेछ र वैशाखसम्म हाम्रो टुरिस्ट आउने संख्या 9,23,000 पुगेको रहेछ। 2081-82 को 9 महिनासम्म चाहिँ 9,23,000 के आएका रहेछन् त टुरिस्ट आएका रहेछन्, जुन पोहोर सालभन्दा 80-81 को भन्दा 13%ले वृद्धि भएको देखिन्छ। त्यसै गरी यदि हामीले बजेट एक्सपेन्डिचरको आधारले डेटा हेर्ने हो भने के भएको रहेछ भन्दाखेरि हाम्रो बजेट थियो 18 खर्ब 60 अर्ब 30 करोडको 2081-82 को बजेटको साइज यो थियो 18 खर्ब 60 अर्ब 30 करोड, जबकि यसको सबै खर्च नभएको रहेछ, सबै खर्च गर्ने क्यापेसिटी नरहेछ। हामीले कतिसम्म मात्र खर्च गर्न सकेका रहेछौँ त भन्दाखेरि 89.04% है। सो एक्चुअल एक्सपेन्डिचर कति भयो, जुन बजेटेड एक्सपेन्डिचर थियो त्यसको 89.04% मात्र हामीले खर्च गर्न सकेका रहेछौँ, अर्थात् 16 खर्ब 62 अर्ब 37 करोड बराबरको मात्रै एचिभमेन्ट भएको रहेछ। त्यो अचिभमेन्टमा पनि सबैभन्दा बढी खर्च हेर्नुहोस्, जुन फाइनेन्सियल एक्सपेन्डिचरलाई छुट्याइएको बजेट थियो त्यसको त 97.06% खर्च भइसकेको रहेछ, तर रिकरेन्ट एक्सपेन्डिचरको 88.05% र क्यापिटल एक्सपेन्डिचरको 83.04%। यही नै टेन्सनको विषय हो नेपालका लागि। फर्स्ट कुरा त के हुन्छ भने क्यापिटल एक्सपेन्डिचर नै कम छुट्याइन्छ। त्यो कम छुट्याइएको बजेटमा पनि सबैभन्दा कम हुने खर्च भनेकै के भएको छ त क्यापिटल एक्सपेन्डिचर रहेको छ। यही नै देशका लागि सबैभन्दा प्रब्लमेटिक सिचुएसन हो भनेर तपाईँले बुझिदिनु पर्यो, ठिक छ। हेर्नुहोस् त, फाइनेन्सियल एक्सपेन्डिचर किन डेन्जरस हुन्छ त भन्दाखेरि त्यसको एक्सपेन्डिचर जति छुट्याएको हुन्छ त्यो लगभग भइसक्छ, तर क्यापिटल एक्सपेन्डिचरमा त्यस्तो हुँदैन। विकास खर्च जहिले पनि जति छुट्याउनुहुन्छ त्यसको कति मात्र अचिभमेन्ट भएको छ 83.04%, ठिक छ। सो गभर्मेन्ट रेभिन्यूमा राम्रो सुधार भएको देखिन्छ। लास्ट इयर भन्दा 17.10%ले तपाईँको गभर्मेन्ट रेभिन्यू बढेको देखिन्छ, जुन भनेको राम्रो एमाउन्ट हो, 10% भन्दा माथि, अर्थात् लगभग 20% नियर बाई सरकारको राजस्व बढेको देखिन्छ। पोहोर साल फोरेन ग्रान्ट आएको 2081-82 को आर्थिक वर्षभित्र हाम्रो फोरेन ग्रान्ट अर्थात् अनुदान आएको 34 अर्ब 89 करोड छ। हामीले विदेशी ऋण 1 खर्ब 69 अर्ब 60 करोड बराबर लिएका छौँ भने इन्टरनल डेप्ट जति प्रपोज गरेका थियौँ त्योभन्दा बढी उठाइसकेका छौँ 9 महिनामा। हामीले 3 खर्ब 30 अर्ब उठाउने भन्ने प्लान गरेका थियौँ भने तपाईँको एक्चुअलमा 3 खर्ब 60 अर्ब उठिसकेको देखिन्छ, त्यही पनि जस्ट इन 9 मन्थ। सो यस्तो रहेको छ हाम्रो लास्ट इयरको बजेटको है 2081-82 को के हाम्रो रिभ्यू। सो यस्तो अवस्थामा छ नेपालको बजेटको अवस्था 2081-82। अब हामी प्रवेश गरौँ यो वर्षको बजेटमा, budget of Nepal for the fiscal year 2082-83 है, यो 83 हो। सो 2082-83 का निमित्त हाम्रो बजेट कस्तो रहेको छ? सिम्पल कुरा, सबैभन्दा पहिला उद्देश्यबाट हेरौँ। उद्देश्य के के छ त भन्दाखेरि तपाईँलाई मैले समराइज गर्दाखेरि एउटा गरिबी निवारण उद्देश्य हो। सबैभन्दा फर्स्ट उद्देश्य यो बजेटको गरिबी निवारण गर्ने। तर यो गरिबी निवारण कसरी गर्ने त भन्दाखेरि उसले भनेको छ high sustainable and broad economic growth. So यसरी हामीले गरिबी निवारण गर्छौँ भन्ने कुरा ल्याएको छ। सो यही भनेको छ गरिबी निवारण गर्ने, तर कसरी गर्ने भन्दाखेरि उच्च, दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी, ठिक छ, high sustainable and broad economic growth हासिल गरेर गरिबी निवारण गर्ने एक रहेको छ। फर्स्ट उद्देश्य यही हो। सो के फर्स्ट उद्देश्य हो तपाईँलाई सोध्यो भने गरिबी निवारण गर्ने, तर कसरी गर्ने भन्दाखेरि उच्च, दिगो एवं फराकिलो high sustainable and broad economic growth achieve गरेर। दोस्रो उद्देश्य भनेको रोजगारी सिर्जना गर्ने हो। फर्स्ट के रहेछ? गरिबी निवारण गर्ने। दोस्रो के उद्देश्य हो? रोजगारी सिर्जना गर्ने, इम्प्लोइमेन्ट जेनेरेट गर्ने। तर कसरी गर्ने भन्दाखेरि अन्टरप्रेनरसिपको डेभलपमेन्ट गर्ने र expansion of public and private sector, ठिक छ। सो उद्यमशीलताको विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी।
फेरि हामीले के गर्ने त? एम्प्लोइमेन्टको सिर्जना गर्ने। सो गरिबी निवारण गर्ने फर्स्ट, दोस्रो के गर्ने? एम्प्लोइमेन्ट जेनेरेट गर्ने। थर्ड के गर्ने त भन्दाखेरि आर्थिक दक्षता वृद्धि गर्ने, इकोनोमिक क्यापेसिटी डेभलप गर्ने या इन्क्रिमेन्ट गर्ने। सो फर्स्ट गरिबी निवारण, दोस्रो एम्प्लोइमेन्ट जेनेरेसन, थर्ड के रहेछ त? आर्थिक दक्षता वृद्धि गर्ने। कसरी भन्दाखेरि आधुनिक प्रविधिको प्रयोग गर्ने, आधुनिक प्रविधिको प्रयोग गरेर इकोनोमिक क्यापेसिटीलाई इन्क्रिज गर्ने भनेर थर्ड उद्देश्य रहेको छ। फोर्थ के रहेको छ भन्दाखेरि सामाजिक न्याय कायम गर्ने, सोसियल जस्टिसलाई के गर्ने त? मेन्टेन गर्ने। कसरी गर्ने त भन्दाखेरि सामाजिक संरक्षण एवं विकासका माध्यमबाट भनेर चौथो उद्देश्य राखेको छ। पाँचौं उद्देश्य के छ? सुशासन, सेवा र सुशासन प्रवर्धन गर्ने, गुड गभर्नेन्स, पब्लिक सर्भिसेस र गुड गभर्नेन्सलाई चाहिँ मेन्टेन गर्ने भन्ने कुरा रहेको छ। सो सिम्पल कुरा, पाँचवटा अब्जेक्टिभ छन् यो बजेटका। सबभन्दा सुरुको अब्जेक्टिभ नै गरिबी निवारण गर्ने हो, ठिक छ, पोभर्टी एलिभेट गर्ने। तर पोभर्टी एलिभेसन कसरी गर्ने भन्ने कुरा तपाईँलाई यहाँ मैले भनिदिएको छु। दोस्रो उद्देश्य एम्प्लोइमेन्ट जेनेरेसन गर्ने हो यो बजेटको, रोजगारी सिर्जना गर्ने। कसरी गर्ने हामीले थाहा पाइसक्यौँ होइन, अन्टरप्रेनरसिपको डेभलपमेन्ट गर्ने, expansion of public and private sector. Third के गर्ने? आर्थिक दक्षता वृद्धि गर्ने, इकोनोमिक क्यापेसिटीलाई इन्क्रिज गर्ने। कसरी गर्न सकिन्छ? मोडर्न टेक्नोलोजीहरूको प्रयोग गर्ने भनेको छ। चौथो के हो भन्दाखेरि सोसियल जस्टिस अचिभ गर्ने, सामाजिक न्याय कायम गर्ने। कसरी भन्दाखेरि सोसियल इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट गरेर, अर्थात् सामाजिक संरक्षण एवं विकासका माध्यमबाट भन्न खोजेको छ। र फाइनल भनेको सेवा र सुशासन प्रवर्धन गर्ने, सार्वजनिक सेवा र सुशासनलाई प्रवर्धन गर्ने, अर्थात् क्वालिटी के गर्ने त? पब्लिक सर्भिसेस एन्ड गुड गभर्नेन्सको डेलिभरी गर्ने भनेर यो बजेटका पाँचवटा प्रमुख उद्देश्य रहेका छन्, ठिक छ। अब त्यो पाँचवटा प्रमुख उद्देश्यलाई पाउनका निमित्त बजेटका पाँचवटा प्रायोरिटिज पनि छन्, ठिक छ। अब्जेक्टिभलाई पाउनका निमित्त के के गर्न सकिन्छ त? त्यो अब्जेक्टिभ, पाँचवटा जुन अब्जेक्टिभ छन् त्यो अब्जेक्टिभका निमित्त कुन कुन सेक्टरमा हामी प्रायोरिटी गर्न सक्छौँ भन्ने आएको छ। एउटा आएको छ उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने। सो बेसिकली यहाँ तपाईँको अन्टरप्रेनरसिप, एम्प्लोइमेन्ट, प्रोडक्सन र प्रोडक्टिभिटीलाई इन्क्रिमेन्ट गर्ने भन्ने फर्स्ट प्रायोरिटी रहेको छ। दोस्रो के छ? प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार गर्ने। जुन जुन इन्फ्रास्ट्रक्चरले हाई रिटर्न दिन्छ त्यो इन्फ्रास्ट्रक्चरमा मात्र बजेटको के गर्ने, बजेट लगाउने, लगानी गर्ने। जस्तै अब थुप्रै एयरपोर्टहरू बनायो, रिटर्नै आएन, खालि पैसा मात्रै थन्केर बस्यो सरकारको, होइन? अब त्यो बजेट त्यहाँ नोक्सान भयो। त्योभन्दा के गर्ने त भन्दाखेरि अब सरकारको इन्टेन्सन के छ भन्दाखेरि जुन ठाउँमा हाई रिटर्न आउँछ त्यो ठाउँमा मात्रै इन्भेस्टमेन्ट गर्ने भन्ने एउटा कन्सेप्ट रहेको छ, प्रायोरिटी रहेको छ है। थर्ड कुरा के हो? सामाजिक क्षेत्रमा गुणात्मक सुधार। सो बेसिकली के चाहियो, जुन सामाजिक क्षेत्रहरू छन् त्यसमा क्वालिटेटिभ इम्प्रुभमेन्ट गर्नुपर्ने भन्ने कुरा रहेको छ, ठिक छ। सो मान्छेलाई फिल हुने गरी त्यो सामाजिक क्षेत्रमा के हुनु पर्यो त, कन्ट्रिब्युसन भएको हुनु पर्यो र क्वालिटेटिभ इम्प्रुभमेन्ट भएको पाउनु पर्यो भनेर थर्ड प्रायोरिटी राखेको छ। सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता भनेको अब यिनीहरूले के कुरा गरेको छ योपालि, ब्यालेन्स डेभलपमेन्टको कुरा गरेको छ। सो हरेक क्षेत्रमा लगभग ब्यालेन्स डेभलपमेन्ट गर्ने भन्ने एप्रोच लिएको छ। प्रायोरिटाइजेसन एकतिर अनब्यालेन्स थ्योरीलाई यिनीहरूले फलो गरेको छैन कि यिनीहरूको योपालिको कन्सेप्ट भनेको सन्तुलित विकास छ, अर्थात् हरेक क्षेत्रमा लगभग ब्यालेन्स डेभलपमेन्ट ल्याउने भन्ने कुरा राखेको छ र सोसियल सेक्युरिटीलाई इन्स्योरिटी दिन खोजेको छ, हरेक मान्छेलाई सोसियल सेक्युरिटीभित्र राख्ने इन्स्योरिटी राखेको छ। र लास्टमा नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधारको कुरा गरेको छ। सो सिटिजन, जति पनि सिटिजन फ्रेन्डली तपाईँको सर्भिसेसहरू दिने, करप्सनलाई कन्ट्रोल गर्ने र शासकीय सुधार गर्ने, गुड गभर्नेन्सको फलो गर्ने भन्ने यो तपाईँको टोटलमा पाँचवटा प्रायोरिटी रहेका छन् यो बजेटका, ठिक छ। पाँचवटा उद्देश्य मैले भने तपाईँलाई, त्यही अनुसार पाँचवटा के रहेका छन् त, प्रायोरिटिज रहेका छन्। अब यो तपाईँको माथि इम्प्लोइमेन्ट जेनेरेसनसँग यो कुरा डाइरेक्टली तपाईँको के हुन्छ त, अलाइनमेन्ट हुन्छ। इम्प्लोइमेन्टका लागि जुन अब्जेक्टिभ छ इम्प्लोइमेन्ट जेनेरेट गर्ने भन्ने, इम्प्लोइमेन्ट जेनेरेटका लागि तपाईँको यो कुरा नै चाहिन्छ। के चाहिन्छ? उद्यमशीलता, अन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने, इम्प्लोइमेन्ट जेनेरेट गर्ने, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने। यो चाहिँ तपाईँको के रह्यो त, इम्प्लोइमेन्ट जेनेरेसनको अब्जेक्टिभसँग मेल खान जान्छ।
अर्को भनेको के हो भन्दाखेरि तपाईँको प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार गर्ने भन्ने जुन छ, यो पनि तपाईँको केसँग राख्छ त भन्दाखेरि यो दुई तीनवटा अब्जेक्टिभसँग, जस्तै मोडर्न टेक्नोलोजी प्रयोग गरेर इकोनोमिक क्यापेसिटी बढाउने जुन कुरा गरेको छ, इकोनोमिक क्यापेसिटी बढाउनलाई केही नभए पनि तपाईँको इन्फ्रास्ट्रक्चरको जरुरी हुन्छ। र तपाईँको अब्जेक्टिभ नम्बर डी हेर्नुहोस्, सोसियल जस्टिस पाउने थ्रु के भनेको छ, सोसियल इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट भनेको छ। यो दुईटा कुराको अब्जेक्टिभका लागि यो प्रायोरिटी राखेको छ। सामाजिक क्षेत्रमा गुणात्मक सुधार भन्ने कुरा राखेको छ, क्वालिटेटिभ इम्प्रुभमेन्ट गर्ने तपाईँको अब्जेक्टिभ ई सँग मिल्न जान्छ, delivery of quality public services and good गभर्नेन्सका कुराहरू गरेको छ। र त्यसै गरी अर्को कुरा के गरेको छ, सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितताको कुरा गरेको छ। यसका निमित्त तपाईँको कुन अब्जेक्टिभ मिल्छ भन्दाखेरि यसका निमित्त सोसियल सेक्युरिटी इन्सेक्योर गराउने भन्ने कुरा गरेको छ। कुनमा गरेको छ त्यो सोसियल सेक्युरिटी इन्स्योरिटीका कुराहरू गर्दाखेरि यसमा पनि तपाईँको पोइन्ट नम्बर ई सँग पनि एकदमै मिल्न जान्छ र पोइन्ट नम्बर डी का लागि पनि मिल्न जान्छ अब्जेक्टिभ। र नागरिक मैत्री सेवा कम्प्लिटली पोइन्ट नम्बर ई सँग मिल्न जान्छ। जति पनि यो प्रायोरिटिज भन्छ बजेटको त्यो अब्जेक्टिभका बेसिसमा मिल्छ, त्यसलाई तपाईँले कन्सिडर गर्नु पर्यो। ठिक छ, इङ्ग्लिसमा मैले यहाँ राखिदिएको छु, यसलाई पढिदिनु होला। अब रह्यो कुरा बजेटमा सबैभन्दा पहिला यिनीहरूको भाषण स्टार्ट हुने भनेकै कहाँदेखि हो त, अब्जेक्टिभ र प्रायोरिटी सकाइसकेपछि यिनीहरूले के गर्छ, नेपालको संविधानको धारा 60 ले के भनेको छ त भन्दाखेरि हामी त अहिले फिस्कल फेडरलिजममा छौँ, अस्ति हामीले पढेको छौँ फिस्कल फेडरलिजममा केन्द्र सरकारले तपाईँको प्रदेश सरकार र लोकल स्थानीय सरकारलाई बजेट दिनुपर्छ। त्यसका निमित्त होइन, त्यसका निमित्त हामीले अनुदानका टाइपहरू पढेका छौँ। चार टाइपका अनुदान हुन्छन्, fiscal equalisation grant, conditional grant, complementary grant र स्पेसल ग्रान्ट हुन्छन्। यो चार टाइपका अनुदान हुन्छन् र अर्को हिसाबले पनि पैसा बाँड्छ भनेको थिएँ होइन, तपाईँलाई थाहा छ भने रेभिन्यू सेयरिङका आधारमा पनि पैसा बाँड्ने गरेको छ। यो हामीले अस्ति नै डिस्कसन गरिसकेका छौँ यो सम्पूर्ण तरिका होइन। सो बेसिकली एक एकको बारेमा हामीले अस्ति नै डिस्कसन गरिसकेका छौँ, जस्ट यो क्लासमा तपाईँले यसरी अनुदान दिने प्लान गरेको छ। सो बेसिकली के गरिरहेको रहेछ भने अबको आर्थिक वर्षमा सरकारले फिस्कल इक्वलाइजेसन ग्रान्ट अन्तर्गत 1 खर्ब 49 अर्ब 63 करोड बराबरको फिस्कल इक्वलाइजेसन ग्रान्ट दिने निर्धारण गरेको रहेछ 2082-83मा, जसमध्ये प्रोभिन्सलाई कति र लोकललाई कति भनेर यहाँ छुट्याइदिएको छ। कन्डिसनल ग्रान्ट अन्तर्गत 2 खर्ब 41 अर्ब 81 करोड दिने प्लान गरेको रहेछ र कम्प्लिमेन्ट्री ग्रान्ट अन्तर्गत 13 अर्ब 34 करोड, स्पेसल ग्रान्ट अन्तर्गत 13 अर्ब 5 करोड बराबर दिइरहेको रहेछ र टोटल रेभिन्यू सेयरिङ अन्तर्गत 1 खर्ब 65 अर्ब भइरहेको रहेछ। अब यसमध्ये सबैभन्दा बढी कुन अन्तर्गत ग्रान्ट जान्छ त भन्दाखेरि बुझ्नु पर्यो कन्डिसनल ग्रान्ट दिने निर्धारण गरेको रहेछ, अर्थात् कन्डिसनलमा 2 खर्ब 41 अर्ब 81 करोड पैसा दिने निर्धारण गरेको रहेछ। टोटलमा नेपाल सरकारले फिस्कल फेडरलिजम अन्तर्गत प्रदेश र स्थानीय तहलाई यो आर्थिक वर्ष अब आउने आर्थिक वर्ष 2082-83मा 5 खर्ब 82 अर्ब 83 करोड बराबरको पैसा ट्रान्सफर गर्ने प्रपोज गरेको रहेछ। सो यो कहाँ छ भन्दाखेरि नेपालको धारा संविधानको धारा 60 अन्तर्गत केन्द्र सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई पैसा ट्रान्सफर गर्नुपर्छ। त्यो अन्तर्गत कति ट्रान्सफर गर्ने भन्ने रहेछ त 82-83मा 5 खर्ब 82 अर्ब र 83 करोड अन्डर 5 हेडिङ्स, चारवटा ग्रान्ट भयो, पाँचौँ भनेको रेभिन्यू सेयरिङ। यति कुरा बुझ्नु पर्यो। अब 82-83 का लागि नेपाल सरकारले इकोनोमिक ग्रोथ 6% अनुमान गरेको छ, ठिक छ। सो 82-83 का लागि नेपाल सरकारले अब आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि होला भन्ने अनुमान राखेको छ र इन्फ्लेसनको टार्गेट 5.50% राखेको छ। अब यो प्रश्नहरू पनि बारम्बार रिपिट हुन्छ, ध्यान दिनुहोला। नेपाल सरकारले अब आउने आर्थिक वर्ष 2082-83 का लागि 6% को आर्थिक वृद्धि अनुमान राखेको छ र इन्फ्लेसन हेर्ने हो भने 5.50% को के राखेको छ त टार्गेट राखेको छ। यति कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। अब मैले तपाईँलाई अघि भने जस्तै नेपाल सरकारले के गर्छ त बजेटलाई सेक्टर वाइज क्लासिफिकेसन गर्छ। यदि तपाईँले हेर्ने हो भने यहाँ 16वटा सेक्टरमा बजेटलाई क्लासिफाई गरेको देखिन्छ। हिजोको बजेट भाषण या तपाईँले बजेटको वक्तव्य हेऱ्यो भने नेपाल सरकारले यो 16वटामा प्लान गरेको देखिन्छ। अब सिम्पल कुरा के हो भने जस्तै एग्रिकल्चरमा के के सुधार ल्याउने भन्ने जुन पोलिसी बनाएको छ त्यो फिस्कल पोलिसीको पार्ट हो। त्यसका लागि जुन पैसा छुट्याउँछ, यसरी पैसा जुन छुट्टिएको छ अब यो बजेट भयो के। यसरी हरेक पोलिसी छुट्टै कुरा हो, त्यो पोलिसीका लागि जुन एमाउन्ट छुट्याइन्छ, अब पोलिसी र एमाउन्ट भयो भने यो बजेट हुन्छ। बुझ्नुभयो? पोलिसी र एमाउन्ट दुईटालाई इन्टिग्रेट गर्यो भने अब बजेट हुन्छ के, अब बजेट हुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। पोलिसी भनेको छुट्टै हो, एग्रिकल्चरमा यो यो गर्छु भन्यो त्यो पोलिसी भयो, त्यसका लागि जुन अब बजेट एमाउन्ट सेग्रिगेट गर्छौँ त्यो भयो बजेट। त्यही भएर बजेटलाई हामी के भन्छौँ? फाइनेन्सियल प्लान भन्छौँ। ध्यान दिनु पर्यो, यसलाई हामी के बजेट भनेको के हो? Financial plan. Plan भनेको पोलिसी जस्तै भयो, ठिक छ। उसले एग्रिकल्चरमा यो यो सुधार गर्छु भन्यो, त्यो प्लान भयो। त्यसका लागि फाइनेन्स कति चाहिन्छ त भने जब छुट्याइन्छ अब त्यो के भयो? बजेट भयो, ठिक छ। सो अब हेर्नुहोस् यो वर्ष कति हामीले भनेको अनुसार कति भयो त? 6वटा क्राइटेरिया, 16वटा क्राइटेरिया या क्लासेसमा तपाईँको बजेटलाई राखिएको छ। जस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा तथा खेलकुद विभाग, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय र भूकम्प पछिको पुनर्निर्माणका लागि यो छुट्टै कुरा ल्याएको छ यिनीहरूले। टोटल मन्त्रालय 15वटामा क्लासिफाई गरेको छ। मन्त्रालय अन्तर्गत बजेट 15वटा क्लासिफिकेसन गरेको छ र योपालि यिनीहरूले एउटा एक्स्ट्रा के थपेको रहेछ, पोस्ट डिजास्टर रिकन्स्ट्रक्सन भनेर +1 यो छुटाएको छ, ठिक छ। सो कहिलेकाहीँ तपाईँलाई आयो मन्त्रालय अन्तर्गत कतिवटा क्लासिफाई गरेको छ भन्दाखेरि 15वटामा गरेको रहेछ। अब तपाईँले हेर्ने हो भने सबैभन्दा बढी बजेट कुन मन्त्रालयमा दिएको छ भने 10.75%, टोटल बजेटको 10.75% गएको रहेछ Ministry of Education Science and Technology अर्थात् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसले पाएको रहेछ 2 खर्ब 11 अर्ब 17 करोड रुपैयाँ। सो सबैभन्दा बढी यो पालिको बजेट कहाँ गएको छ त भन्दाखेरि 10.75% जति बजेट एजुकेसन साइन्स एन्ड टेक्नोलोजीतर्फ गएको देखिन्छ। त्यसपछि यदि तपाईँले सेकेन्ड हाइएस्ट हेर्ने हो भने सेकेन्ड हाइएस्ट छ 7.74% बजेट कहाँ गएको रहेछ? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई गएको रहेछ। Ministry of Physical Infrastructure and Transport is the second highest budget पाउने मन्त्रालय रहेछ। थर्ड चेक गर्ने हो भने थर्ड 6.03% अचिभ गरेर सबैभन्दा बढी गएको बजेट कहाँ रहेछ त भन्दाखेरि यहाँबाट हेर्न सक्नुहुन्छ मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट अर्थात् सहरी विकास मन्त्रालयलाई पनि ठुलो एमाउन्टमा 1 खर्ब 18 अर्ब बराबरको बजेट गएको देखिन्छ, ठिक छ। सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट क्लासिफिकेसन तपाईँले आफै हेर्नुहोला, तर सबैभन्दा बढी यो पालिको बजेट जाने मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहेको छ। यसलाई तपाईँले हेरिदिनु पर्यो, ठिक छ। सो यसरी हेरिदिनु होला। टोटल बजेटको साइज अब हामी यहाँ निर्धारण गर्छौँ। यहाँ आएको छ 19 खर्ब 64 अर्ब 11 करोडको बजेट रहेको छ यो पालि। सो यो आर्थिक वर्षको 2082-83 को बजेटको साइज रहेको छ 19 खर्ब 64 अर्ब 11 करोड, जसमध्ये रिकरेन्ट एक्सपेन्डिचरमा 60%, क्यापिटल एक्सपेन्डिचरमा 21% र फाइनेन्सियल एक्सपेन्डिचरमा 19% बजेट छुट्याइएको छ। रिकरेन्टमा 11 खर्ब 80 अर्ब 98 करोड, क्यापिटलमा 4 खर्ब 7 अर्ब 89 करोड र फाइनेन्सियलमा 3 खर्ब 75 अर्ब 24 करोड। सबैभन्दा राम्रो कुरा के छ यो पालिको बजेटमा भन्दाखेरि क्यापिटल एक्सपेन्डिचर चाहिँ फाइनेन्सियल एक्सपेन्डिचर भन्दा बढी छ। यति चाहिँ राम्रो छ। पोहोर सालको बजेटमा फाइनेन्सियल एक्सपेन्डिचर धेरै थियो, क्यापिटल एक्सपेन्डिचर थोरै थियो, तर यो पालि विकासको जुन बजेट छ त्यो फाइनेन्सियल एक्सपेन्डिचर भन्दा बढिरहेको छ, जुन राम्रो चाहिँ हो अहिलेका लागि, ठिक छ। सो यदि बजेटको क्लासिफिकेसन हेर्ने हो भने 19 खर्ब 64 अर्ब 11 करोड यो ठुलो बजेट आउँछ भनेर हामीले अलरेडी एस्टिमेट गरेका थियौँ। बेसिकली यो अझ हामीले एक्सपेक्ट गरेको भन्दा कम हो। बेसिकली अहिले बजेट 20 खर्ब बराबरको आउनुपर्ने थियो, किनकि मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भनेर मैले भनेको थिएँ हिजो। आजकल बजेट बन्यो भने केवल एक वर्षलाई तोकेर मात्र बन्दैनन्, 3 वर्षका लागि अगाडि नै प्रोजेक्सन भएको हुन्छ। त्यही भएर एमटिइएफले अनुमान गरे बापत आजको यो वर्षको बजेट 20 खर्ब बराबरको हुनुपर्थ्यो, तर केही कारणवश उनीहरूले केही एमाउन्ट घटाएको छ, तर पोहोर सालको भन्दा बजेट बढाएको नै देखिन्छ, जुन हामीले हिजो नै मैले भन्दाखेरि नै एस्टिमेट गरेका थियौँ, हैन। सो 19 खर्ब 64 अर्ब 11 करोड बराबरको बजेट आएको छ, जसमा 60% रिकरेन्ट एक्सपेन्डिचरमा जान्छ, 21% क्यापिटल एक्सपेन्डिचरमा जान्छ र 19% तपाईँको फाइनेन्सियल एक्सपेन्डिचरमा क्लासिफाई भएको छ। अब यदि तपाईँको बजेटलाई हेर्ने हो भने यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ 60% एउटा छ, हैन। सो 60% तपाईँको रिकरेन्ट भयो, 20% तपाईँको, 21% तपाईँको क्यापिटल भयो र 19% तपाईँको फाइनेन्सियल एक्सपेन्डिचर छ। टोटल 19 खर्ब, हैन, 19 खर्ब 64 अर्ब 11 करोडमा कसरी कसरी क्लासिफाई भइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ। यो रह्यो हाम्रो पोहोर सालको बजेट, यो वर्ष अब आउने वर्ष 2082-83 को बजेटको साइज। अब कुरा गरौँ यो पैसा कहाँबाट आउँछ त, स्रोत पनि त चाहियो नि, हैन। सो बजेट त 19 खर्ब 64 अर्ब 11 करोडको बन्यो, यसको स्रोत कहाँ छ त भन्ने बेला तपाईँले के हेर्नु पर्यो भने नेपाल सरकारले अनुमान गरे बापत यो जुन 19 खर्ब 64 अर्ब 11 करोड छ, यसको 66.95% अर्थात् 66.95% चाहिँ गभर्मेन्ट रेभिन्यू अर्थात् राजस्वबाट आउने अनुमान राखेको छ। अनुदानबाट 2.72% आउने अनुमान राखेको छ। फोरेन लोनबाट 11.90% आउने अनुमान राखेको छ र डोमेस्टिक लोनबाट 18.43% आउने अनुमान राखेको छ। र यसरी टोटलमा बजेटलाई 2082-83 को जुन बजेटको साइज छ या बजेट छ त्यसलाई यसरी हामी पुरा गर्छौँ भनेर कमिट गरेका छन्। अर्थात् नेपाल सरकारको राजस्व 13 खर्ब 15 अर्ब रहनेछ, अनुदान 53 अर्ब 45 करोडको अनुमान राखिएको छ, विदेशी कर्जा 2 खर्ब 33 अर्ब बराबरको अनुमान राखेको छ र तपाईँको इन्टरनल बोरोइङ अर्थात् डोमेस्टिक लोन 3 खर्ब 62 अर्बको अनुमान राखिएको छ। र यो टोटल जति हामीले बजेटको साइज छ 19 खर्ब 64 अर्ब 11 करोड, यो पैसा चाहिँ यसरी उठाउने भनेर यो वर्ष अनुमान राखिएको छ। अब तपाईँले हेर्ने हो भने सोर्सेस अफ बजेट सबैभन्दा बढी 66.95% चाहिँ गभर्मेन्ट रेभिन्यूबाट आउँछ भन्ने अनुमान राखिएको छ। ग्रान्टबाट 2.72% को अनुमान छ, फोरेन लोनबाट 11.90 र डोमेस्टिक लोनबाट 18.43% हामी पैसा उठाएर बजेटलाई पूर्ण गर्छौँ भन्ने अनुमान राखिएको छ 2082-83 को लागि। त्यही कुरालाई तपाईँले यहाँबाट चार्टबाट बुझ्न सक्नुहुन्छ। अलराइट, सो यो चार्टबाट तपाईँले त्यही कुरालाई रिफ्लेक्सन हुने हो। अब जाऊँ पोलिसिजतर्फ। सो हामीले बजेटका कुराहरू गऱ्यौँ, बजेटको साइज हेऱ्यौँ, बजेटका उद्देश्यहरू हेऱ्यौँ, बजेटका प्रायोरिटिजहरू हेऱ्यौँ र यो वर्षको बजेटको आर्थिक वृद्धि दर कति राखेको छ, इन्फ्लेसनलाई कति टार्गेट राखेको छ, त्यो सम्पूर्ण कुरा बुझिसकेपछि हामीले अघि देखेका थियौँ 16वटा सेक्टरमा बजेटलाई क्लासिफाई गरेको छ। यो 16वटा अन्तर्गत के के पोलिसिज रहेका छन्, यही हो फिस्कल पोलिसी भनेको। अब तपाईँले हेर्ने भनेको नेपालको फिस्कल पोलिसी भनेका यो हुन्, यसलाई नै फाइनेन्सियल प्लानमा कन्भर्ट गर्दाखेरि बजेट भन्ने हो, ठिक छ। सो अब एग्रिकल्चर सेक्टरमा के भएको छ, एजुकेसन सेक्टरमा के भएको छ, यो सम्पूर्ण तपाईँलाई डिटेलमा चाहिने हो भने मैले तपाईँको आज डे कति हो हाम्रो 72। सो तपाईँले के गर्नु पर्यो भने डे 72 को फोल्डर खोल्यो भने त्यहाँ मैले एग्रिकल्चरका पोलिसी के छन्, एजुकेसनका पोलिसी के छन्, टुरिज्मका पोलिसी के छन्, छुट्टा छुट्टै राखिदिएको छु। त्यहाँबाट तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। अब हेर्नु, सबैको लागि छुट्टा छुट्टै राखिदिएको छु, त्यही भएर तपाईँलाई पढ्न सजिलो हुन्छ। तपाईँलाई जेसुकै जे सम्बन्धी जानकारी लिनु पर्यो आजको दिनमा त्यो सम्बन्धी जानकारी खोल्नुहोस् र पढ्नुहोस्, ठिक छ। त्यसले तपाईँलाई डिटेलिङ पढ्न मद्दत गर्छ। अब यहाँ चाहिँ म तपाईँलाई हाइलाइटका हिसाबले भनिदिन्छु कि एग्रिकल्चरमा के के सुधारहरू गर्ने या के के पोलिसी ल्याएको छ नेपाल सरकारले। यो एकदमै ब्रिफ हो है, यति मात्र होइन, थुप्रै छन्, जसमध्ये म तपाईँलाई जस्ट हाइलाइटेड गरिरहेको छु।
सो रासायनिक मलका लागि 28 अर्ब 82 करोड विनियोजन गरेको छ। विषादी परिचालनका लागि थप जनशक्ति परिचालन गरिने, माटो परीक्षणका लागि घुम्ती टोली परिचालन गरिने, 5 करोड 50 लाख डोज पशु खोप उत्पादन गरिनेछ। कृषि उपजको सहज बजार पहुँचका लागि पूर्वाधार विकास गरिनेछ। बाली तथा पशु बिमाका लागि 2 अर्ब 30 करोड विनियोजन गरिनेछ भनेर एग्रिकल्चरका मेजर हाइलाइट यो रहेका छन् एग्रिकल्चर सेक्टरका, हैन। अब तपाईँलाई मैले अझ भन्दैछु, डिटेल पोलिसी जाने भए तपाईँले मजाले त्यहाँबाट एक्सेस गर्नुहोला। तर सामान्य हाइलाइटहरू हेर्ने हो भने कृषिमा के के कुराहरू ल्याउने भन्दाखेरि रासायनिक मलका लागि पैसा छुट्याएको छ, विषादी परिचालनका लागि थप जनशक्ति परिचालन गरिने भन्ने कुरा गरेको छ, माटो परीक्षणका लागि घुम्ती टोली परिचालन गरिने, 5 करोड 50 लाख डोज पशु खोप उत्पादन गर्ने रे, कृषि उपजको सहज बजार पहुँचका लागि पूर्वाधार विकास गरिने, बाली तथा पशु बिमाका लागि 2 अर्ब 30 करोड विनियोजन गरेको रहेछ। सो फर्स्ट सेक्टर हामीले हेऱ्यौँ। सेकेन्ड सेक्टर के हो त भन्दाखेरि land management, cooperative and poverty alleviation, यसको पनि तपाईँले एक्सेस गर्नुहोला। अब यसको मेजर हाइलाइटहरू म भनिदिन्छु तपाईँलाई। भूमि सुधार तथा नाविका अभिलेखलाई डिजिटलाइज गरिनेछ। अब जति पनि लाल पूर्जाका कामहरू हुनेछन् सबै डिजिटलाइजेसनमा गर्ने भन्ने कुरा ल्याएको छ। सहकारीको रकम सम्पत्ति लिलाम गरी बचत फिर्ता गर्न कोष स्थापना गरिनेछ भन्ने कुरा पनि ल्याएको छ। सहकारीको जति पनि सम्पत्ति छ त्यसलाई लिलाम गरेर जति पनि बचतकर्ताहरू छन् उनीहरूको पैसा फिर्ता गर्नका निमित्त कोष स्थापना गर्ने भन्ने कुरा ल्याएको छ। सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गरिनेछ। सो सहकारी ऋणका लागि पनि असुल गर्नका निमित्त एउटा न्यायाधिकरणको स्थापना गरिनेछ भनेर यहाँ थर्ड यस्तो हाइलाइट दिएको छ। थर्ड सेक्टरमा जाऊँ, इन्डस्ट्री, कमर्स, सप्लाइज एन्ड इन्भेस्टमेन्टमा। यसमा के भन्छ त भन्दाखेरि लघु घरेलु तथा साना मझौला उद्योगको प्रवर्धन गरिने, नवप्रवर्तमान आधारित स्टार्टअपलाई प्रोत्साहन गरिने, भगत सर्वजित उद्यमशीलता कार्यक्रम सञ्चालन गरिने, औद्योगिक पूर्वाधारका लागि 1 अर्ब 55 करोड विनियोजन गरिने, जग्गा प्राप्ति र हदबन्दी सम्बन्धी कानुन पुनरावलोकन गरिने, प्रत्यक्ष वैदेशिक लगानीका लागि नेपाललाई उत्कृष्ट गन्तव्य बनाउने, लगानी बोर्डका लागि 74 करोड विनियोजन गर्ने, निजी क्षेत्रका सहकार्यमा मेड इन नेपाल र मेक इन नेपाल सञ्चालन गर्ने, पाल्पा, सुनसरी र दाङमा पेट्रोलियम पदार्थको अन्वेषण गरिने, बौद्धिक सम्पत्तिको संरक्षण कानुनमा सुधार गरिने भनेर तपाईँको industry, commerce, supplies and investment अन्तर्गत यो पोलिसिजहरू हाइलाइट गरिएका छन्। त्यसपछि ministry of culture, tourism and civil aviation तर्फ के के रहे त भन्दाखेरि हाइलाइटेड पोलिसिजहरू पर्यटकीय गन्तव्यको विकासमा निजी क्षेत्रको लगानी आकर्षित गरिने, आरोहीको सुरक्षा र उद्धारको भरपर्दो व्यवस्था गरिनेछ, प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्यमा पूर्वाधार विकास गरिनेछ, आगामी आर्थिक वर्षभित्र हवाई उद्योगलाई कालो सूचीबाट निकालिनेछ, आन्तरिक विमानस्थलको पूर्वाधार विकासमा बजेट विनियोजन गरिनेछ। सो यसरी चाहिँ तपाईँको के गरेका छन्, मेजर पोलिसिजहरू हाइलाइट गरिएको देखिन्छ। त्यसपछि जाउँ ministry of forest and environment अन्तर्गत के के राखेको छ त यो वर्षको बजेटले। जडीबुटी कम्पनीको विकास र विस्तारका लागि 20 करोड, गल्छी तथा सिमसार क्षेत्रको विकासका लागि 1 अर्ब 69 करोड, जलवायु कोषमा वित्तीय पहुँच स्थापना गरिनेछ, कार्बन व्यापारका लागि नीतिगत स्पष्टता गरिनेछ, राष्ट्रिय गुणस्तर मापदण्ड अद्यावधिक गरिनेछ भनेर यसरी फोरेस्ट एन्ड इन्भाइरोमेन्टका लागि मेजर पोलिसिज हाइलाइट गरिएका छन्। अब सञ्चार तथा तपाईँको इन्फर्मेसन टेक्नोलोजी मन्त्रालयका लागि, आइटीका लागि के के ल्याएको छ त भन्दाखेरि डिजिटल साक्षरताका लागि 74 करोड विनियोजन गर्यो। काठमाडौँमा सूचना प्रविधि पार्क स्थापना गर्ने भन्ने निर्णय गर्यो। 4G सेवाको विस्तार र ठुला सहरमा 5G सेवा सुरु गरिने भनेर यहाँ के गरेको छ त पोलिसी बनाइएका छन्। र ministry of labour, employment र सोसल सेक्युरिटी अन्तर्गत के के कुराहरू आएका छन् त भन्दाखेरि छरिएका सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत गरिने, सामाजिक सुरक्षा कार्यक्रममा राष्ट्रिय परिचय पत्र क्रमशः अनिवार्य गरिने, सबै प्रकारका सामाजिक सुरक्षा कार्यक्रमका लागि 1 खर्ब 9 अर्ब रुपैयाँ छुट्याइदिएको रहेछ। त्यसपछि आउँछ ministry of education, science and technology भनेर।
So Ministry of Education Science and Technology अन्तर्गत के के कुराहरू पर्ने ल्याएको छ त? नक्साङ्कनका आधारमा विद्यालय गाभ्ने नीति ल्याइने रहेछ। सो विद्यार्थीलाई तपाईँको के गर्ने, थुप्रै विद्यार्थीलाई मर्ज गर्ने भन्ने नीति ल्याइएको रहेछ। दिवा खाजा कार्यक्रमलाई वृद्धि गरी 10 अर्ब 28 करोड ल्याइएको रहेछ। अब स्कुलमा दिवा खाजामा बजेट बढाइदिएको छ। विद्यालय छात्रवृत्तिका लागि 2 अर्ब 44 करोडको आएको छ। नमुना विद्यालय निर्माण पुरा गर्न 2 अर्ब 72 करोड बजेट राखेको छ। उच्च शिक्षा सम्बन्धी छाता ऐन बनाइने भन्ने पोलिसी ल्याइएको रहेछ। अब स्वास्थ्य तथा तपाईँको जनसङ्ख्या मन्त्रालय अन्तर्गत के के आएको रहेछ? निरोगी नेपाल अभियान सञ्चालन गरिने, स्वास्थ्य बीमा कार्यक्रमको पुनः संरचना गरिने, बिमितको सुविधा थैली क्रमशः विकास गरिनेछ, स्वास्थ्य बीमा कार्यक्रमका लागि 10 अर्ब वितरण विनियोजन गरिनेछ, सबै प्रदेशमा अस्पताललाई विशिष्टीकृत जलन अस्पताल बनाइनेछ, टेकु प्रयोगशालालाई स्तरोन्नति गरिनेछ, सेनेटरी प्याडका लागि 1 अर्ब 29 करोड छुट्याइएको छ। यो स्कुलका बच्चा बच्चीहरूको लागि छुट्याइएको देखिन्छ। युथ तथा स्पोर्ट डिपार्टमेन्टका लागि कति छुट्याइयो त यो पालि? टियु क्रिकेट रङ्गशालाका लागि 40 करोड, राष्ट्रिय खेलकुद गर्न 54 करोड विनियोजन गर्यो। युवा तथा खेलकुद मन्त्रालयका लागि 6 अर्ब 8 करोड बराबरको बजेट छुट्याइएको छ। गौतम बुद्ध रङ्गशालाको सम्पत्ति खरिद गर्न सशर्त अनुदान दिइनेछ। मूलपानी लगायत क्रिकेट रङ्गशालाका लागि 42 करोड विनियोजन गरेको देखिन्छ। सो अगाडि बढौँ, यहाँसम्म ठिक छ। अब Ministry of Women Children and Social वेलफेयरका लागि के भएको छ त? बाल सुधार गृहको क्षमता विस्तार गरिनेछ, सार्वजनिक सेवालाई अपाङ्ग मैत्री बनाइनेछ भनेर केही मेजर हाइलाइट पोलिसिजहरू यो रहेका छन्। Ministry of Energy, Water Resources र इरिगेसनका निमित्त के के आयो त? जलसायुक्त आयोजनालाई उच्च प्राथमिकता दिइनेछ। 2 वर्षभित्र ग्रामीण विद्युतीकरणको बाँकी काम गरिनेछ। ग्रिन हाइड्रोजनको सम्भाव्यता अध्ययन गरिनेछ। तामाकोशी 5 आयोजनाको निर्माणलाई तीव्रता दिइनेछ। पञ्चेश्वरको डिपिआर सम्पन्न गरी निर्माण अघि बढाइनेछ। प्रसारण लाइन विस्तार र निर्माणका लागि 13 अर्ब 18 करोड विनियोजन छ। आगामी आर्थिक वर्षमा विद्युतको कुल जडित क्षमता 4800 मेगावाट बनाइनेछ। थप 14,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने भन्ने पोलिसी ल्याइएको छ। त्यसपछि मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्टका निमित्त के ल्याइएको छ? नागढुङ्गा र सिद्धबाबा सुरुङका लागि 2 अर्ब 60 करोड, पोर्टवेको सम्भाव्यता अध्ययनका लागि प्रोत्साहन गरिनेछ। सिद्धार्थ राजमार्गको स्तरोन्नति गरिनेछ। पुष्पलाल मध्य पहाडी राजमार्गको रेखाङ्कन परिमार्जन गरिनेछ भनेर ल्याइएको छ। त्यसै गरी आबु खैरानी पोखरा सडक स्तरोन्नति गर्न 8 अर्ब 52 करोड, कर्णाली करिडोरको लागि 1 अर्ब 27 करोड, ताल्चा रारा सडक कालोपत्र गरिने, गल्छी रसुवागढी सडकका लागि 2 अर्ब 56 करोड, सडक दुर्घटना न्यूनीकरणका लागि रिफ्रेस सेन्टर तथा सेन्टर स्थापना गरिनेछ। सार्वजनिक यातायात प्राधिकरण स्थापना गरिनेछ। मेट्रो रेल मोनोरेलको सम्भाव्यता अध्ययन गरिनेछ। आबु खैरानी पोखरा सडक यो आइसक्यो, माथि हामीले कुरा गरिसक्यौँ। त्यसै गरी कर्णाली करिडोरको लागि 1 अर्ब 27 करोड यो अगाडि आइसक्यो। गल्छीदेखिको आइसक्यो। सडक दुर्घटनालाई के गर्ने भनेर यहाँ अलरेडी आइसकेको छ। मिनिस्ट्री अफ अर्बन डिपार्टमेन्टलाई सहरी विकासका लागि के गर्ने भन्दाखेरि काठमाडौँको शङ्करापुरमा जहर सिंह पौवा स्टेडियम र गणेशमान सिंह पार्क तथा बुढा नीलकण्ठ गोकर्णेश्वरमा मदन भण्डारी बहुउद्देशीय पार्कको निर्माण सुरु गरिनेछ। तनहुको चुदी रमगामा भानु साहित्य उद्यान निर्माण गरिनेछ। काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गरिनेछ। मध्य पहाडी पुष्पलाल राजमार्गका प्रमुख 10 स्थानमा नयाँ सहर निर्माण कार्य अघि बढाउन रु 1 खर्ब 70 करोड विनियोजन गरेको छ। देशभरका विभिन्न सहरी पूर्वाधार निर्माण र स्तरोन्नतिका लागि सघन सहरी विकास कार्यक्रम अन्तर्गत 5 अर्ब 36 करोड विनियोजन गरेको छ। यो रह्यो सहरी विकासका निमित्त। मिनिस्ट्री अफ वाटर सप्लाईका निमित्त के गरेको छ त? सङ्घ, प्रदेश, स्थानीय तह र समुदायको सहकार्यमा प्रशोधित खानेपानी उपलब्ध गराउन 7 प्रदेशका 7 सहरमा नमुना आयोजना सञ्चालन गरिनेछ। कारागारमा रहेका कैदीबन्दीहरूलाई स्वच्छ खानेपानी सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। बेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स विपद जोखिमको दृष्टिकोणलाई सुरक्षित स्थानमा पुनर्निर्माणमा राखिनेछ। सुन्दरी जलमा दैनिक थप 25 करोड 50 लाख लिटर क्षमताको पानी प्रशोधन केन्द्रको निर्माण गरिनेछ। काठमाडौँ उपत्यकामा खानेपानी वितरण प्रणाली विस्तार गरिनेछ। यसका लागि 6 अर्ब 37 करोड विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा तराई मधेसका 280 अधुरा खानेपानी आयोजनाको निर्माण कार्य सम्पन्न गरी स्थानीय तहमा हस्तान्तरण गरिनेछ। एक घर एक धारा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रदेश तथा स्थानीय तहसँग सहकार्य गरिनेछ। विपदबाट क्षतिग्रस्त खानेपानी आयोजनाहरूको मर्मत तथा पुनर्स्थापना गरिनेछ। यसका लागि 41 करोड विनियोजन गरेको छ। र फाइनली पोस्ट डिजास्टर रिकन्स्ट्रक्सनका लागि विपदको पूर्व सूचना प्रणाली विकास गरी क्षति न्यूनीकरण गरिनेछ। विपद व्यवस्थापन तथा प्रतिक्रिया कार्यमा संलग्न हुने जनशक्तिको क्षमता विकास र सुरक्षित प्रविधिको अवलम्बनमा जोड दिइनेछ। भूकम्प र मनुष्यजन्य विपदबाट क्षति भएका निजी आवास, विद्यालय, सार्वजनिक पूर्वाधार र पुरातात्विक एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण गरिनेछ। यसका लागि 18 अर्ब 50 करोड विनियोजन गरेको देखिन्छ। सो यहाँसम्म त तपाईँको हामीले अघि सेक्टर वाइज क्लासिफिकेसन देख्यौँ। अब त्यो बाहेकका अरू के के नीतिहरू आएका छन् त यस बजेटमा भन्दाखेरि सबभन्दा पहिला आर्थिक योजना तथा तथ्याङ्कको कुरा गरौँ। नेपालको संविधानले व्यवस्था गरेको अधिकार सूची, कार्य विस्तृतकरण, प्रतिवेदन र आयोजना मापदण्ड अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहबीच आयोजनाको दोहोरोपन हुन नदिन एकीकृत राष्ट्रिय आयोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणाली सञ्चालनमा ल्याइने रहेछ। सो अब के गर्ने भन्दाखेरि राष्ट्रिय आयोजना ब्याङ्कको स्थापना गर्ने भन्ने कुरा ल्याएको छ। प्राकृतिक स्रोतको संरक्षण र दिगो उपयोगका लागि तहगत सरकारबीच समन्वय र सहकार्य गरिनेछ। आयोजना ब्याङ्क मध्यमकालीन खर्च संरचना र मन्त्रालयगत बजेट सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरिनेछ भनेर फर्स्ट एउटा पोलिसी यस्तो बनाएको छ। त्यसै गरी राष्ट्रिय आर्थिक गणना 2082 सम्पन्न गरिनेछ। राष्ट्रिय लेखाको आधार वर्ष परिवर्तन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको तथ्याङ्कीय प्रोफाइल तयार गरिनेछ। बिग डेटा प्रशोधन क्षमता विकास गरिनेछ। खुला तथ्याङ्कको अवधारणालाई क्रमशः कार्यान्वयनमा गरिनेछ। परराष्ट्र सम्बन्धी कस्तो नीति आएको छ त भन्दाखेरि सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध विकास गरिनेछ। छिमेकी मित्र राष्ट्रहरूसँग आपसी हित र विश्वासको आधारमा द्विपक्षीय सम्बन्ध सुदृढ बनाइनेछ। सबल आर्थिक कूटनीतिका माध्यमबाट वैदेशिक सहायता तथा लगानी, निर्यात र पर्यटन प्रवृद्धि गरिनेछ, प्रवर्धन गरिनेछ। सी बेड माइनिङमा नेपालको अधिकार स्थापित गरी लाभान्वित हुन अग्रसरता लिइनेछ। विदेशमा रहेका नेपाली नागरिकको हित संरक्षणका लागि प्रभावकारी कूटनीतिक पहल गरिनेछ। गैर आवासीय नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल र पहुँचलाई राष्ट्रिय विकासमा उपयोग गरिनेछ। विदेशमा सङ्कटमा परेका नेपालीलाई यथाशीघ्र उद्धारको प्रबन्ध मिलाइनेछ। कानुनी राज्य तथा मानव अधिकारको कुरा गरौँ। सबभन्दा पहिला त संविधानलाई संशोधन गरिनेछ भनेर प्रष्ट रूपमा लेखेको छ। राजनीतिक सहमतिका आधारमा संविधानहरू संशोधन गरिनेछ। संविधानप्रतिको जनताको स्वामित्व र अपनत्व वृद्धि गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सब सुदृढ तुल्याइनेछ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गरिनेछ। सत्य निरूपण तथा मेलमिलाप आयोग र विपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई क्रियाशील बनाइनेछ। घाइते, अपाङ्ग तथा आसक्तहरूको सरकारी अस्पतालहरूमा निशुल्क उपचार गर्ने व्यवस्था मिलाइएको छ। सशस्त्र द्वन्द्वका घटनाहरूको छानबिन, राहत र परिपूरणका लागि कोष स्थापना गर्न 1 अर्ब विनियोजन गरिएको छ। न्याय प्रणालीलाई सरल, सहज, पहुँचयोग्य, छरितो र प्रभावकारी बनाउन सूचना प्रविधिको अधिकतम प्रयोग गरिनेछ। न्यायमा सबैको समान पहुँच स्थापित गर्न लक्षित वर्ग केन्द्रित निशुल्क कानुनी सहायता कार्यक्रम सञ्चालन गरिनेछ। सरकारवादी मुद्दामा बहस पैरवीको गुणस्तर तथा क्षमता अभिवृद्धि गर्न विद्युतीय न्यायाधिवक्ता कार्यक्रम सञ्चालन गरिनेछ भनेर आर्थिक न्यायतर्फ कुराहरू ल्याएको छ।
अब वित्तीय क्षेत्र हेर्नुहोस्, तपाईँहरू ब्याङ्किङमा यदि इन्ट्रेस्टेड हुनुहुन्छ, ब्याङ्किङका लागि तयारी गर्दै हुनुहुन्छ भने वित्तीय क्षेत्रमा के के कुराहरू सुधार गर्ने भन्दाखेरि वित्तीय क्षेत्रका नियामक निकायहरूको क्षमता विकास गरिनेछ। पुँजी प्रवाह र कर्जाको पहुँचमा सहजता ल्याउन आवश्यक प्रबन्ध मिलाइनेछ। वित्तीय क्षेत्र जोखिम व्यवस्थापनलाई सुदृढ बनाउँदै संस्थागत सुशासन कायम गरिनेछ। वित्तीय क्षेत्रमा विकसित भएका जोखिम न्यूनीकरण सम्बन्धी नयाँ नयाँ उपकरणको परिचालन गर्न आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिनेछ। नेपाल राष्ट्र बैंक र नेपाल बीमा प्राधिकरण सम्बन्धी कानुनमा सामयिक सुधार गरिनेछ। पुँजी बजारमा नागरिकको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत क्षमता सुदृढ गरिनेछ। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गरी संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। दोस्रो वित्तीय क्षेत्र सुधार रणनीति कार्यान्वयन गरिनेछ। बैंक तथा वित्तीय संस्थाको खराब कर्जा तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनको लागि एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिनेछ। समग्र मागमा कमी आई व्यवसाय सङ्कुचन भएको कारणले समस्यामा परेका उद्योगी व्यवसायहरूको कर्जाको पुनर्तालिकाकरण, थप कार्यशैली पुँजी प्रवाह र ब्याज जरिवाना सहुलियत प्रदान गरी व्यावसायिक पुनरुत्थान गर्न सहजीकरण गरिनेछ। सम्बन्धित व्यक्तिले वर्षमा एक पटक एक ठाउँमा केवाइसी विवरण भर्ने र उक्त विवरणलाई राष्ट्रिय परिचय पत्रमा आबद्ध गर्ने व्यवस्था मिलाइनेछ। केवाइसी विवरण आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने व्यवस्था गरिनेछ। अर्थतन्त्रलाई गतिशील तुल्याउन निजी क्षेत्रमा प्रवाह हुने कर्जा विस्तार गरिनेछ। विद्यमान क्षेत्रगत जोखिम व्यवस्थामा पुनरावलोकन गरी कार्यशील पुँजीका लागि कर्जा प्रवाहको सहजीकरण गरिनेछ। आर्थिक वर्ष 2082 भित्र 82/83 भित्र नियो ब्याङ्क स्थापना गरिनेछ। दुर्गम क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच विस्तार गरी ग्रामीण अर्थतन्त्रको विकास गरिनेछ। डिजिटल मोबाइल तथा शाखारहित ब्याङ्किङ सेवा विस्तार गरिनेछ। प्राकृतिक प्रकोप, विपद र दुर्घटनाबाट हुने क्षतिबाट सुरक्षा गर्न सम्पत्ति बिमाको दायरा विस्तार गरिनेछ। बिमा कम्पनीहरूलाई ग्रामीण स्तरसम्म पहुँच विस्तार गर्न निर्देशित गरिनेछ। साइबर सुरक्षा बिमा सेवा सञ्चालन गरिनेछ। निक्षेप तथा कर्जा सुरक्षण कोषको सम्भावित जोखिम व्यवस्थापनको लागि पुनर्बिमाको व्यवस्था मिलाइनेछ। ग्रीन ट्याक्सोनोमीको अवधारणा अनुरूप हरित र दिगो विकास बन्डको माध्यमबाट निजी पुँजी परिचालन गर्न आवश्यक नीतिगत तथा संरचनात्मक व्यवस्था मिलाइनेछ। लोकल करेन्सी लिङ्क्ड बन्ड जारी गरी अन्तर्राष्ट्रिय बजारबाट पुँजी भित्र्याइनेछ। धितोपत्र बजारमा सूचीकृत लगानी कम्पनी र अन्य संस्थागत लगानीकर्तालाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको स्वपुँजी ऋणपत्र र अन्य धितोपत्रमा लगानी गर्न सहजीकरण गरिनेछ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर्स क्यापिटलमा लगानी गर्न सक्ने गरी कानुनी व्यवस्था गरिनेछ। सरकारी ऋणपत्रको दोस्रो बजार कारोबार सुरु गरिनेछ। गैर आवासीय नेपालीलाई दोस्रो बजारमा कारोबार गर्न अनुमति दिने व्यवस्था मिलाइनेछ। लक्षित क्षेत्रमा उत्पादन, रोजगारी तथा स्वरोजगारका अवसर वृद्धि गर्न सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान सम्बन्धी एकीकृत व्यवस्था कार्यान्वयन गरिनेछ। लघुवित्त संस्थाहरूको संस्थागत तथा आन्तरिक नियन्त्रण प्रणालीमा सुधार गरिनेछ। समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानका लागि सहुलियतपूर्ण ब्याजदरमा कर्जा उपलब्ध गराउन सहजीकरण गरिनेछ। विदेशी विनिमय जोखिम व्यवस्थापन गरी वैदेशिक लगानी आकर्षित गर्न हेजिङ सेवा सञ्चालन गर्न अनुमति दिने व्यवस्था मिलाइनेछ। उधारो कारोबार सम्बन्धी कानुन तर्जुमा गरिनेछ। दामाशाही ऐनमा सामयिक संशोधन गरिनेछ। बैंकिङ प्रणालीबाट विप्रेषण आय भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन गरिनेछ। सार्वजनिक निकायबाट हुने सबै भुक्तानीहरूलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। क्रिप्टो जस्ता अबौद्धिक मुद्रा, अवैध विदेशी मुद्रा लगायतका कसुरजन्य सम्पत्ति जफत गरी सञ्चित कोषमा जम्मा गर्न व्यवस्था मिलाइनेछ। कसुरजन्य सम्पत्तिको रोक्का, नियन्त्रण र जफत सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइनेछ। अर्थात् यो पालि त वित्तीयमा सुधार त यति धेरै गर्न खोजिरहेको छ, जति नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण यो जति पनि छन् सम्पूर्णका अधिकारै अहिले अर्थ मन्त्रालयले लिएको जस्तो देखिएको छ, किनकि उसले नै सम्पूर्ण कुराहरू गरिरहेको छ। ठिक छ।
अब कुरा गर्यो सार्वजनिक संस्थानको व्यवस्थापनका निमित्त कस्ता पोलिसी ल्याइएका छन्। व्यवस्थापन स्वायत्तता, प्रविधि हस्तान्तरण तथा नवप्रवर्धनको माध्यमबाट सार्वजनिक संस्थानहरूको प्रतिस्पर्धात्मक क्षमता विकास गरिनेछ। संस्थानहरूको व्यवस्थापन सुधार गर्न पुनर्संरचना, कम्पनीमा रूपान्तरण, रणनीतिक साझेदारी, विनिवेश लगायतका उपयुक्त विधि अवलम्बन गरिनेछ। सार्वजनिक संस्थानको सरकारी लगानी व्यवस्थापन गर्दा जमिनको स्वामित्व नेपाल सरकारमा नै कायम राख्ने नीति ल्याइनेछ। नेपाल सरकारको स्वामित्वमा रहेका बन्द तथा रुग्ण उद्योगहरूलाई उपयुक्तताको आधारमा नवीन प्रविधिको प्रयोग गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा धौवादी फलाम कम्पनी सञ्चालन गरिनेछ। जनकपुर चुरोट कारखाना, गोर्खाली रबर उद्योग, बुटवल धागो कारखाना, Nepal metal company, Nepal orient and magnesite, Hetauda र उदयपुर सिमेन्ट उद्योग लगायतका सार्वजनिक प्रतिष्ठानको विद्यमान अवस्था र व्यावसायिक सम्भाव्यताको अध्ययन गरी सरकारी लगानी व्यवस्थापन गरिनेछ। नेपाल सरकारको बहुमत सेयर कायम रहने गरी नेपाल दूरसञ्चार कम्पनीको 30% सेयर आम नागरिकमा विनिवेश गरिनेछ। यस कम्पनीको संस्थागत सबलीकरणका लागि रणनीतिक साझेदारीको नीति लिइनेछ। नेपाल विद्युत प्राधिकरणको नियामकाई क्षमता अभिवृद्धि गरिनेछ। विद्युत उत्पादन, प्रसारण र वितरणको भूमिकालाई अलग अलग गर्न सुदृढ संस्थागत व्यवस्था गरिनेछ। नेपाल वायुसेवा निगमको क्षमता विस्तार, गुणस्तर सुधार र व्यावसायिकता विकास गर्न सार्वजनिक कम्पनीमा रूपान्तरण, व्यवस्थापन करार र सक्षम अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीसँग रणनीतिक साझेदारी गरिनेछ। नेपाल दुग्ध विकास संस्थानको पुनर्संरचना गरिनेछ। राष्ट्रिय बीमा कम्पनी र राष्ट्रिय जीवन बीमा कम्पनीको संस्थागत सुधार गरिनेछ। सञ्चालन खर्च धान्न नसकेका, अवकाश कोषको व्यवस्था नगरेका र अघिल्लो आर्थिक वर्षसम्मको लेखा परीक्षण नगराएका सार्वजनिक संस्थानका पद अधिकारी तथा कर्मचारीहरूलाई संस्थानको खर्चमा वैदेशिक भ्रमणमा जान र आर्थिक दायित्व बढ्ने गरी सेवा सुविधा बढाउन रोक लगाएको छ। अब शासकीय सुधार र भ्रष्टाचार नियन्त्रण कसरी गर्ने भनेर के के पोलिसीहरू आएका छन्। नेपालको संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची अनुरूप कार्य विस्तृतीकरण प्रतिवेदन पुनरावलोकन गरिनेछ। तीन तहका कानुनहरू बीच कार्यक्षेत्रगत तादाम्यता र एकरूपता कायम गर्न मौजुदा कानुनहरूमा सुधार गरिनेछ। उच्चस्तरीय शासकीय सुधार आयोगको मार्गदर्शनमा नीतिगत, कानुनी तथा संस्थागत सुधार गरिनेछ। सङ्घीय निजामती सेवा विधेयक संसदको चालु अधिवेशनबाट पारित गरिनेछ। यसबाट राष्ट्र सेवकहरूको सेवा शर्तमा एकरूपता र वृत्ति विकासमा सुनिश्चितता कायम हुने विश्वास लिएको छ। सार्वजनिक सेवाको प्रभावकारिता बढाउन र विकासलाई नतिजामुख बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गरिनेछ। राष्ट्र सेवकको सेवा सुविधा समय सापेक्ष बनाउनु पर्ने आवश्यकता बोध भए तापनि स्रोत व्यवस्थापनमा परेको दबावले गर्दा अपेक्षा अनुरूप तलब वृद्धि गर्न सम्भव भएन। तथापि सबै राष्ट्र सेवकहरूका लागि सम्भवत 2082 साउन 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता वृद्धि गरी मासिक रु 5000 पुर्याएको देखिन्छ। कर्मचारी सञ्चय कोष लगायत अवकाश कोषहरूको अग्रसरता र निजी क्षेत्रको सहभागितामा सुलभ आवास कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत सातै प्रदेशमा प्रमुखी सहर केन्द्रहरूमा 1 लाख भवन तथा अपार्टमेन्ट निर्माण गरी निजामती, सुरक्षाकर्मी र शिक्षक कर्मचारीलाई सहुलियतपूर्ण ब्याजदर र किस्ताबन्दीमा उपलब्ध गराउने व्यवस्था मिलाएको छ। निजामती अस्पतालको स्तरोन्नति गरिनेछ। कर्मचारी सञ्चय कोषबाट हाल सञ्चयकर्ताका पति पत्नीका लागि उपलब्ध स्वास्थ्य उपचार सुविधा परिवारका अन्य सदस्यमा समेत विस्तार गरिनेछ। स्वीकृत दरबन्दीभित्र करार सेवामा रहेका कर्मचारी र अस्थायी तथा राहत शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गरिनेछ। यसका लागि रोजगारदाता र योगदानकर्ताबाट 10-10% योगदान सहितको छुट्टै प्याकेज बनाई कार्यान्वयन गरिनेछ।
सबै संवैधानिक निकायहरूलाई आवश्यक स्रोत, साधन र जनशक्तिको व्यवस्था गरिनेछ। सार्वजनिक निकायको कार्य सम्पादनमा पारदर्शिता, उत्तरदायित्व र सदाचार कायम गरिनेछ। सार्वजनिक निकायमा पेसागत आचरण र अनुशासन सम्बन्धी आचार संहिता तयार गरी लागू गरिनेछ। सेवा प्रदायक सार्वजनिक निकायमा निरन्तर निगरानी र अनुगमन गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइनेछ। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तजुर्मा गरिनेछ। भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति र कार्ययोजना कार्यान्वयन गरिनेछ। मतदाता परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी निर्वाचनको विश्वसनीयता अभिवृद्धि गरिनेछ। यसको सुरुवात काठमाडौँ उपत्यकाबाट गरिनेछ। विकास आयोजनाको संख्या गत वर्षभन्दा 4654ले घटाई आयोजना व्यवस्थापनलाई छरितो बनाएको छ। सङ्घीय सरकारले कार्यान्वयन गर्ने पूर्वाधारका नयाँ आयोजनामा रु 3 करोड भन्दा कम विनियोजन नगर्ने मापदण्ड कार्यान्वयनमा ल्याएको छ। अर्थात् अब सङ्घीय सरकारले यदि कुनै पनि पूर्वाधारको कार्ययोजना गर्नु पर्यो भने 3 करोड भन्दा कममा उसले काम गर्दैन भनेर नयाँ विनियोजन ल्याएको छ। यसबाट राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकतामा आयोजनामा स्रोत व्यवस्थापन गर्न सहयोग पुग्ने र आयोजना कार्यान्वयन प्रभावकारी हुने अपेक्षा गरेको छ। बजेट कार्यान्वयन क्षमतामा सुधार गरी पुँजीगत खर्च बढाउन विषयगत मन्त्रालयलाई थप जिम्मेवार बनाइनेछ। जग्गा प्राप्ति, वन क्षेत्रको स्वीकृति लगायत तयारी पूरा भएका आयोजनालाई खरिद प्रक्रियामा लैजान व्यवस्था गरिनेछ। आयोजनामा कार्यान्वयनमा तीव्रता ल्याउन ठेक्का सम्झौता गर्न 3 सिफ्टमा काम हुने व्यवस्था गरिनेछ। बजेटमा समावेश भएका कार्यक्रम तथा आयोजनाका लागि खरिदका तयारी कार्य आजकै मितिदेखि नै सुरु गर्न सकिने र बजेट स्वीकृति भए पश्चात चालु आर्थिक वर्षभित्र सम्झौता गर्न सकिने व्यवस्था मिलाइएको छ। आगामी आर्थिक वर्षदेखि राष्ट्रिय गौरव र उच्च प्राथमिकताका आयोजनामा विनियोजित रकम विशेष अवस्थामा बाहेक अन्य आयोजना तथा कार्यक्रममा रकमान्तर गर्न नपाइने व्यवस्था मिलाएको छ। रु 25 करोड भन्दा बढी लागतका आयोजनाको लक्ष्य, प्रगति, गुणस्तर र समय सीमाका राष्ट्रिय ड्यासबोर्ड प्रणाली विकास गरी अनुगमन गरिनेछ। 25 करोड भन्दा माथिका जति पनि परियोजना छन् अब उनीहरूको ड्यासबोर्ड बनाएर ट्र्याकिङ सिस्टम ल्याउने भनेको छ। आयोजना कार्यान्वयन गर्दा समयमै निर्णय नगरेका कारणले लागत बढ्न गएमा सम्बन्धित पद अधिकारीलाई जवाबदेही बनाइनेछ। कार्य प्रगति 80% भन्दा बढी भएका आयोजनाहरू सम्पन्न गर्न स्रोतको अभाव हुन दिइने छैन भनेर यो कुरामा आएको छ। अब मितव्ययिताका कुराहरू आएको छ। संविधानले निर्दिष्ट गरे बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा बजेट अनुशासन सुदृढ गर्न कानुन निर्माण गरिनेछ। तिनै तहमा लागू हुने गरी सार्वजनिक खर्च मापदण्ड तजुर्मा गरिनेछ। सरकारी कोषबाट प्रदान गरिने अनुदान लक्षित वर्गमा पुर्याउन र दोहोरोपन हटाउन तिनै तहमा लागू हुने गरी उत्पादन प्रोत्साहनमा आधारित राष्ट्रिय अनुदान नीति निर्माण गरिनेछ। अनुदानको अधिकतम सीमा लागतको 50% सम्म कायम गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारी अनुरूप सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको राष्ट्रिय मापदण्ड तजुर्मा गरी विद्यमान संरचना तथा दरबन्दी पुनरावलोकन गरिनेछ। छरितो र कामकाजी संरचना तथा कर्मचारी व्यवस्थापन गरी चालु खर्चमा उल्लेखनीय कटौती गरिनेछ। राज्य कोषबाट सुविधा प्राप्त गर्ने प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक निकायका पद अधिकारी र कर्मचारीको तलब तथा सेवा सुविधा पुनरावलोकन गरी एकरूपता ल्याइनेछ। यसका लागि 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न सिफारिस समिति गठन गरिनेछ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन समेतलाई दृष्टिगत गरी आगामी आर्थिक वर्षदेखि 70 वर्ष पुरा भएका नागरिकले ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। हाल प्राप्त गरिरहेका दुर्गम क्षेत्र र लक्षित वर्गका ज्येष्ठ नागरिकका लागि भत्ता पाउने उमेर यथावत राखिएको छ। उच्च स्तरीय कूटनीतिक भ्रमण तथा नेपाल सदस्य रहेको अन्तर्राष्ट्रिय संस्थामा अनिवार्य प्रतिनिधित्व गर्नुपर्ने अवस्थामा बाहेक नेपाल सरकारको स्रोतमा वैदेशिक भ्रमण गरिने छैन। नियमित संरचनाबाट सम्पन्न गर्न नसकिने भनी जिम्मेवारी अधिकारीले निर्णय गरेको अवस्थामा बाहेक परामर्श सेवा लिन नपाउने व्यवस्था गरेको छ। ठुला र जटिल प्रकृतिका आयोजनामा बाहेक सुपरिवेक्षण परामर्शदाताको सेवा लिने छैन।
ऐन, नियम, नीति, कार्यविधि, मापदण्ड लगायतका दस्तावेजहरूको मस्यौदा तयार गर्न परामर्श सेवा लिन नपाउने व्यवस्था गरेको छ। निर्माण कार्यमा कन्टिन्जेन्सी रकमको सीमा घटाई रु 1 अर्बसम्म लागत अनुमान भएका आयोजनामा 3% सम्म र सोभन्दा बढी आयोजनामा 2% सम्म हुने गरी कार्यान्वयन गर्न व्यवस्था मिलाइएको छ। अब कुरा गरौँ ट्याक्स पोलिसिजको है। नेपालमा अब यो आर्थिक वर्षमा कुन कुन कुरामा ट्याक्स पोलिसिजमा के के परिवर्तन भएका छन्? सबभन्दा पहिला औद्योगिक संरक्षण तथा लगानी प्रवर्धन गर्नका निमित्त के कस्ता ट्याक्स पोलिसिजहरू आए? सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिजोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाइएको छ। सो सुरक्षा प्रविधिमा आधारित उद्योग र होटलहरू र रिजोर्टहरूलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाइएको छ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था मिलाइएको छ। एकैछिन है त, 2 मिनट। ओके, सो जति पनि आइटीबाट निर्यात एक्सपोर्ट भइरहेको छन्, एक्सपोर्ट सर्भिसहरू प्रोभाइड गरिरहेका छन्, त्यसमा लाग्ने त्यो कम्पनीहरूमा जति पनि आयमा इन्कम ट्याक्स लागिरहेको थियो, कर्पोरेट ट्याक्सहरू, त्यसमा चाहिँ 75% छुट दिने कुरा आएको छ। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाइएको छ। यदि कुनै मान्छेले नेपालमै बसेर बाहिरबाट हैन इन्कम गरिरहेको छ भने अब त्यसमा 5% मात्रै कर लाग्ने नियम आएको छ। 10 करोडसम्म वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था मिलाइएको छ। काठ तथा काठजन्य सामग्रीमा गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल, मेसिनरी पैठारी गर्दा 1% मात्र भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरिएको छ। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल, मेसिनरी तथा उपकरण पैठारी गर्दा भन्सार महसुल घटाई अन्य कर तथा महसुल खारेज गरिएको छ। फुटबल, क्रिकेट तथा बहुउद्देश्य रङशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र, उपकरण तथा खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरिएको छ। ग्रीन हाइड्रोजन उत्पादन गर्न उद्योगका लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरेको छ। ग्रीन हाइड्रोजन उत्पादकलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाइएको छ। सौर्य तथा वायु ऊर्जाबाट विद्युत सञ्चय गर्न आवश्यक पर्ने ब्याट्री तथा अन्य यन्त्र उपकरणको पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एसेम्ब्लिङ गर्ने उद्योग स्थापनाका लागि आवश्यक पर्ने उपकरण पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरिएको छ। साथै यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाइएको छ। 20 वर्षभन्दा पुराना वा सञ्चालनमा आउन नसक्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको लगत कट्टा गर्ने प्रयोजनका लागि अन्तिम 2 वर्षको आयकर बुझाइएमा बाँकी आयकर छुट दिने व्यवस्था मिलाइएको छ। सडक, सिँचाइ र जलविद्युत आयोजनामा सुरुङ प्रविधिको प्रयोग प्रवर्धन गर्न निजी क्षेत्रले टनेल बोरिङ मसिन पैठारी गर्दा 1% भन्सार महसुल लिई बाँकी कर तथा महसुल छुट दिने व्यवस्था गरिएको छ। ढुवानी सेवा प्रदायक व्यवसायीले प्राकृतिक व्यक्तिको ढुवानीका साधनका भाडा बापत अग्रिम कर कट्टी गरी भुक्तानी गरेकोमा सो भाडा बापतको रकम करयोग्य आय गणना गर्दा खर्च कट्टी गरी पाउने व्यवस्था गरिएको छ। साबिकमा आन्तरिक राजस्व विभागबाट स्वीकृति प्राप्त अवकाश कोषहरू कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष र निवृत्ति भरण कोषद्वारा सञ्चालित अवकाश कोषमा अनिवार्य रूपमा आबद्ध हुनुपर्ने व्यवस्था गरिएको छ। मूल्य अभिवृद्धि कर तथा अन्तशुल्कको विवरण बुझाउन वा कर दाखिला गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाइमा ब्याज थप थप दस्तुर, विलम्ब शुल्क र जरिवानामा सहुलियत दिइएको छ। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्न समाशोधन गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरेको छ। जुन तपाईँले अहिले 11.3 रुपिस काट्थ्यो, जसमा 1.3 भ्याट हुन्थ्यो, त्यो अब डिडक्ट हुँदैन, अब 10 रुपियाँ मात्रै काट्ने होला, ठिक छ। सो खाद्यान्न, गेडागुडी, फलफुल लगायत वनस्पतिजन्य, पशुजन्य तथा दुधजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरिएको छ। श्रवण शक्ति कमजोर भएका व्यक्तिका लागि आवश्यक पर्ने श्रवण यन्त्रमा लाग्ने मूल्य अभिवृद्धि कर खारेज गरिएको छ। हवाई तथा स्थल मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले नेपालमा विनिमय हुने 5000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा वा ट्राभल चेक साथमा ल्याउन पाउने र सोभन्दा बढी भन्सार बिन्दुमा घोषणा गरी ल्याउन सक्ने व्यवस्थालाई सहजीकरण गरिनेछ। राजस्व छुट सुविधामा पैठारी गर्न पाउने बिरामी बोक्ने एम्बुलेन्समा विद्यमान रु 16 लाखको मूल्य सीमा हटाइएको छ। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गरी वातावरण प्रदूषण न्यूनीकरण गर्न र विद्युतको आन्तरिक खपत बढाउन त्यस्ता सवारी साधनमा लगाइएका सबै प्रकारका कर तथा महसुल यथावत राखिएको छ। र त्यसै गरी लास्टमा करको दायरा र विस्तार र आधार संरक्षण। मदिरा, बियर, सुर्ती र चुरोटको आयातमा लाग्दै आएको भन्सार महसुल दरमा वृद्धि गरेको छ। भन्सार महसुलका केही दरमा समायोजन गरेको छ। विद्यमान अन्तशुल्क दरमा सामान्य वृद्धि गरेको छ। स्वास्थ्य जोखिम करको दायरा विस्तार गरिएको छ। विद्युतीय बिजुक प्रणालीमा करदाताको आबद्धता बढाउँदै केन्द्रीय बीजक अनुगमन प्रणालीको दायरा फराकिलो बनाइनेछ। करदाता शिक्षा र कानुनको परिपालनाको माध्यमबाट स्वैच्छिक कर सहभागिता अभिवृद्धि गरिनेछ। सबै किसिमका डिजिटल कारोबारलाई करको दायरामा ल्याउन डिजिटल सर्भिस ट्याक्सको आधार विस्तार गरिएको छ। अस्थायी पैठारी हुने सवारी तथा ढुवानीका साधन र उपकरणमा भन्सार बिन्दुमा महसुल सङ्कलन गरे पश्चात नेपालभित्र यात्रा गर्दा सङ्घ, प्रदेश वा स्थानीय तहबाट प्रवेश शुल्क, रुट दस्तुर वा अन्य कुनै महसुल असुल उपर गर्न नपाइने व्यवस्था मिलाइएको छ। निकासी पैठारी गर्ने उद्योगी व्यवसायीले एक्जिमको डिला राख्नुपर्ने 3 लाख ब्याङ्क ग्यारेन्टीको व्यवस्था खारेज गरिएको छ। करदाताले करयोग्य कारोबार नगरेको अवस्थामा समेत न्यूनतम कर तिर्नुपर्ने विद्यमान व्यवस्थालाई खारेज गरिएको छ। आधिकारिक व्यावसायिक व्यक्तिको छनौट गरी त्यस्ता व्यक्तिले निकासी पैठारी गर्दा द्रुत मार्गको सुविधा तथा व्यावसायिक स्थलमा नै मालवस्तुको परीक्षण सेवा प्रदान गरिनेछ। त्यसैगरी भन्सार मूल्याङ्कनलाई यथार्थ पूर्वपरक बनाउन अन्तर्राष्ट्रिय मूल्य प्रवृत्तिको स्वचालित डाटाबेस तयार गरी सन्दर्भ मूल्यलाई स्वचालित मूल्याङ्कन प्रणालीले व्यवस्थापन गरिनेछ। छिमेकी मुलुकसँग द्विपक्षीय व्यापार सम्बन्धी तथ्याङ्क र सूचना आदान प्रदान गर्ने प्रणाली विकास गरी राजस्व चुहावट जोखिम न्यूनीकरण गरिनेछ। राजस्व चुहावट नियन्त्रण गर्न इन्टेलिजेन्समा आधारित अनुसन्धान प्रणाली विकास गरिनेछ। राजस्व परिचालनसँग सम्बद्ध निकायहरूबीच सूचना आदान प्रदान तथा संयुक्त अनुगमनलाई प्रभावकारी बनाइनेछ। सो यस अन्तर्गत हामीले लगभग सम्पूर्ण कुराहरूलाई डिस्कसन गरेका छौँ। जहिले पनि आधा अध्ययन गर्न डेन्जरस हुन्छ, त्यही भएर मैले तपाईँलाई सकेसम्म सम्पूर्ण कुराहरू समेट्ने प्रयास गरेको छु। ट्याक्स पोलिसीमा कस्ता परिवर्तन आए, अरू पोलिसिजमा कस्ता परिवर्तन आएका छन्, यो बाहेकका लागि मैले तपाईँलाई इजी एक्सेस हुने पनि ड्राइभ सिर्जना गरिदिएको छु। यो पनि तपाईँलाई नोट उपलब्ध हुनेछ र तपाईँले यो नोटको भरमा पनि तपाईँले धेरै कुरा आफै पढ्न सक्नुहुने रहेछ। त्यही भएर तपाईँले केवल सोसियल मिडियामा आएका कन्टेन्ट, युट्युबमा आएका कन्टेन्ट या र कुनै अरू कन्टेन्टका भरमा धेरै भर नपर्नु होला, रिसर्च आफै गर्नु बानी बसाउनुपर्छ। हस्, thank you so much. Good day, bye bye, take care, God bless you all. Thank you.